हामीले गत 2075 सालमा एउटा मन्दिरकै विकास निर्माण गर्ने भन्ने सोचका साथ हामीले एउटा महायज्ञ सप्ताह कार्यक्रम एउटा आयोजना गऱ्यौँ। त्यो कार्यक्रम आयोजनाबाट हामीलाई केही रकमहरू, अनुदानहरू हामीलाई प्राप्त भयो। त्यस रकमबाट हामीले गत वर्ष 76 सालमा हामीले एउटा बहुउपयोगी भवन निर्माण गर्नका लागि हामीले डिपिसीसम्म लेभलको हामीले एउटा निर्माण गऱ्यौँ। त्यसपछि हामीले नगरपालिकाका मेयर प्रमुखलाई नगर प्रमुखलाई हामीले अनुरोध गऱ्यौँ कि हामीलाई पैसा अभाव छ, अलिक कम छ, पुग्दैन हामीलाई, तपाईँहरूले सहयोग गरिदिनु पर्यो नगरपालिका मार्फत भनेर हामीले त्यो कुराहरू राख्यौँ। राख्दाखेरि उहाँ एउटा धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ, उहाँले हामीलाई पुरापुर सहयोग गर्नुभयो। 20 लाख रुपियाँ हामीलाई विनियोजन गरिदिनु भयो। 77 78को लागि हामीलाई 20 लाख रुपियाँ विनियोजन गरिदिनु भयो। साथै हामीलाई वडा नम्बर 9 को अध्यक्षज्यू राजीव थापाले पनि हामीलाई 5 लाख रुपियाँ विनियोजन गर्न लगाइदिनु भयो नगरपालिकाबाट। ती बजेट र हाम्रो कोषमा रहेको बजेट, केही बजेटहरू हामीले खर्च गरेर हामीले अहिले जुन सम्पन्न भइसकेको बनाउन निर्माण कार्य सम्पन्न भइसकेको भवन हामीले निर्माण सम्पन्न गऱ्यौँ। साथै अहिले फेरि यो वर्ष हामीले 2078 79 को लागि हामीलाई फेरि पनि प्रमुखज्यूले हामीलाई बोलाएर, अफिसमै बोलाएर चाहिँ के के गर्दै हुनुहुन्छ भन्ने खालको हामीलाई प्रश्नहरू गर्दै सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो। त्यो अनुरूप उहाँले हामीलाई 10 लाख रुपियाँ, फेरि पनि वडा नम्बर 9 ले हामीलाई 5 लाख रुपियाँ विनियोजन गरिदिनु भएको छ। गरी हामीसँग अहिले 15 लाख रुपियाँ खर्च गर्ने योजना छ। साथै हामीलाई खर्च गर्ने क्रममा हामीले यसभित्र अहिले हाम्रो जुन मुख्य मन्दिर छ त्यो मुख्य मन्दिर हामीले निर्माण गर्ने यहाँहरूले देखिरहनु भएको छ, हामी निर्माण गर्दैछौँ। त्यो निर्माण गर्ने क्रममा हामीले यो मन्दिरलाई पनि बहुउपयोगी भवन जस्तै गरेर कलात्मक रूपमा एउटा हाम्रो नेपाली संस्कृति झल्किने खालको एउटा कलात्मक रूपमा भोलिका दिनमा ऐतिहासिक हुनसक्छ भन्ने हिसाबले हामीले त्यो रूपमा निर्माण गरिरहेका छौँ। त्यो गर्ने क्रममा हामीले अहिले जुन मुख्य मन्दिर छ त्यसलाई एउटा कलात्मक रूपको एउटा मूल ढोका गरी हामीले 8-9 वटा झ्याल समेत गरेर चाहिँ एउटा कलात्मक काठको कलात्मक बुट्टेदार झ्यालहरू हामीले त्यसमा राखेर त्यसलाई सुन्दरता दिने प्रयासहरू गरिरहेका छौँ। साथै हामीले वरपर त्यो मन्दिरको प्यागोडा शैलीको मन्दिरलाई हामीले वरिपरिबाट दक्ष अप्पा भन्ने जुन हाम्रो परम्परागत शैलीको इँटा छ त्यो लगाएर हामीले पनि इँटा लगाइरहेका छौँ। हामीले त्यसले गर्दाखेरि अलिकति हाम्रो सुन्दरता थपिन्छ, संस्कृति झल्किन्छ भन्ने खालको हामीले सोच बनाएका छौँ। साथै हामीले अब मन्दिरको वरिपरि पर्खाल निर्माण गर्छौँ त्यही कलात्मक शैलीमा। हामीले धर्मावलम्बीहरू या यहाँ भक्तजनहरूलाई हामीले के आह्वान गरिरहेका छौँ भने यहाँहरूबाट कुनै मूर्तिहरू स्थापना गर्न चाहनुहुन्छ भने त्यो पर्खालको वरिपरि मूर्तिहरू, ढुङ्गाको मूर्तिहरू स्थापना गर्नको लागि यहाँहरूलाई हामीले अनुरोध पनि गरिरहेका छौँ, गर्न सक्नुहुनेछ। हामीले मुख्य मन्दिरको वरिपरि हामीले पर्खाल निर्माण गर्ने कामहरू पनि गर्नुपर्ने आवश्यकता महसुस गर्दै हामीले त्यो महसुस गरेका छौँ। त्यो अनुरूप हामीले निर्माण गर्दैछौँ। त्यसको पर्खालको हाम्रो वरिपरि पर्खालको भित्तामा मूर्तिहरू राख्नको लागि हामीले भक्तजनहरूलाई आह्वानहरू गरिरहेका छौँ। त्यो अनुरूप यहाँहरूले आफूलाई को कोलाई इच्छा लाग्छ उहाँ तपाईँहरूले आएर आफूलाई मन परेको, आफूलाई इच्छा लागेको मूर्ति, ढुङ्गाको मूर्तिहरू स्थापना गर्न सक्नुहुनेछ पर्खालको वरिपरि। त्यसै गरी हामी त्योभन्दा बाहिर आएर हामीले पुरानो पर्खाल भत्काएर त्यसलाई अलिकति होच्याएर रेलिङहरू राखेर भित्री भागको सम्पूर्ण भागहरूलाई प्रष्ट बाहिरबाटै प्रष्ट रूपमा देखिने गरेर हामीले त्यो निर्माण गर्नेछौँ रेलिङ राखेर। त्यसो गर्छौँ। त्यसपछि हामीले बाहिरको अझ हाम्रो मुख्य सडकको छेउमा एउटा हामीले प्रवेशद्वार निर्माण गर्नेछौँ। साथै त्यो निर्माण गर्नेछौँ हामीले। त्यो निर्माण गर्नका लागि हामीलाई जुन विनियोजन भएको यी कुराहरू निर्माण गर्नका लागि र भित्र रूपमा अरू पनि सुन्दरताको सुन्दर देखिने विकास निर्माण कार्यहरू गर्नु जरुरी छ। जस्तो हाम्रो भुइँमा ढुङ्गा उछाउने कामहरू बाँकी छन्, ती गर्नका लागि नगरपालिका र वडा नम्बर 9 ले दिएको बजेट जम्मा 15 लाख रुपियाँले हामीलाई अपुग हुने हामीले महसुस गरेका छौँ। त्यसका लागि हामीले विभिन्न यही मिडिया मार्फत हामी के आह्वान गर्न चाहन्छौँ भने कोही त्यस्ता व्यक्तिहरू कोही हुनुहुन्छ भने इच्छा लागेको छ हामीलाई चाहिँ सहयोग गर्न यदि चाहनुहुन्छ भने, जस्तो रकमहरू सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीले यो हाम्रो डाँडा गाउँमा गौरव गर्ने लायकको एउटा हामीले मन्दिर निर्माण गरिरहेका छौँ। त्यो निर्माण गर्नलाई स्थानीयवासीहरू लगायत सम्पूर्णले सहयोग गरिदिनु भयो भने हामीलाई असाध्यै जे सोचेका छौँ त्यो लक्ष्य पुराहरू हुन सक्छ। हाम्रो यस स्थानीय बासिन्दाहरू लगायत सम्पूर्ण भक्तजनहरूले हिजोको दिनमा पनि असाध्यै सहयोग गर्नुभएको थियो। त्यो सहयोगले आज हाम्रो जुन भौतिक संरचनाहरू तयार भइसकेको छ त्यसमा हामी असाध्यै गौरवान्वित भएका छौँ। हामी यहाँहरूलाई आभार व्यक्त गर्न पनि चाहन्छौँ। त्यसै गरी अहिले पनि यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ। यो निर्माण सम्पन्न गर्नका लागि ती कुराहरू गर्नका लागि यहाँहरूले सहयोग गरिदिनु भयो भने अझ यसलाई हामीले गौरव गर्ने खालको असाध्यै भोलिका दिनमा इतिहास रच्ने खालको निर्माण गर्न सक्छौँ। यहाँहरूबाट त्यो अपेक्षा गरिरहेका छौँ। हामीले हिजोको दिनमा पनि सहयोग गर्नुभएको थियो, आज पनि सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। हस्, धन्यवाद।